साथीहरू, म चाहिँ स्कुटीको हस्पिटल
यसको यो चोक तार भयो।
यो त्यो पनि ए
अनि यो यहाँको एउटा पत्ती हुन्छ,
अब मेरो स्कुटी चाहिँ भित्र आयो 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 आयो। नमस्कार, जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ केही रहनुभए पनि एकदम आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको मेरो भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ। साथीहरू, आज चाहिँ म बिहान बिहानै रेडी भएर घरको कामधन्दा भ्याइवरी म बिहान बिहानै लगभग 8:45 भइसकेको छ। आज यो हाम्रो गाडीलाई के हाम्रो यो के अरे हाम्रो गाडी पनि यही हो, स्कुटी पनि यही हो, सबै थोक यही हो। हाम्रो भन्नाले एउटा सवारी साधन, यसको सर्भिसिङ नगरेको पनि थुप्रै भयो। त्यही भएर म आज चाहिँ टुटुटुटुटुटु पारेर यसलाई सर्भिसिङ गर्न जाँदैछु बिहान बिहानै। अनि बिहान 9 बजे गयो भने ट्याक्क के अरे ग्यारेज सोरुम पनि मैले चाहिँ जहाँ किनेको थिएँ त्यही सोरुममा गएर गर्छु कि, किनकि त्यहाँ गयो भने एकदम राम्रो पनि हुन्छ भन्नाले हरेक पार्ट पूर्जा राम्रो, जे यसको हो नि त्यो एकदम ओरिजिनल हुन्छ कि, त्यही भएर म त्यहीँ जान्छु। अहिलेसम्म किनेको पनि कति वर्ष भइसक्यो, त्यहीँ गएर गरिराखेको छु। हेरौँ, let's see त्यहाँ गएर के कसो हुन्छ, कसरी गरिदिनुहुन्छ त्यहाँको भन्नाले के भन्छ कर्मचारीहरूले, स्टाफहरूको काम पनि हेरौँ, म देखाउने छु। मेरो भिडियोसँग जोडी नै रहनु होला है त। भेटौँला उहाँ सोरुममा गएर नै। ल साथीहरू, म चाहिँ स्कुटीको हस्पिटल यहाँ लिएर आएको, स्कुटीलाई चेक जाँच गर्नको लागि। देख्न सक्नुहुन्छ होन्डा सर्भिस सेन्टर। मैले चाहिँ जति पनि यो होन्डा सोरुमबाटै लिएको, अब सर्भिसिङ गर्दा नि मैले यहीँ गर्छु के भन्नाले जहाँ लिएँ त्यहीँ गर्दाखेरि चाहिँ अब सबै कुरो राम्रोसँग हेरिदिनुहुन्छ, राम्रो सर्भिस राम्रो दिनुहुन्छ। अनि भन्नाले प्रायोरिटी पनि दिएको हुन्छ नि त, यहीँ लिएको हो भन्ने भएर। त्यही भएर हजुरहरू पनि होन्डा सोरुम भित्र यस्तो छ। Vocational national college. हजुर, के के फेर्नु पर्ने भयो अरे भन्नु न।
निकालेर एक ठाउँ राखिदिन्छु।
यो त्यो पनि ए
यसको यो चोक तार भयो। अनि यो यहाँको एउटा पत्ती हुन्छ, यहाँ त
हजुर हजुर, अनि हजुर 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 हजुर, अनि
यहाँ यो घ्याचाक घ्याचाक आवाज आउँछ नि, यहाँ दुईवटा क्लिप हाल्नु पऱ्यो। यो सानो फिल्टर भयो, यो एउटा स्पार्क प्लग, यिनीहरू नै हो,
हजुर, ए सबै यो हो, यो के के हो भनिदिनु न।
त्यही हो यिनीहरू। यो फिल्टर भयो, यो स्पार्क प्लग भयो, अनि यो आवाज आएको यो भयो,
यो फिल्टर, हजुर, यो ए हजुर हजुर,
यो पत्ती यहाँको भयो। अब मोबिल भइहाल्यो कि।
मोबिल त मोबिलै भयो। अब त्यो चोक हो, त्यो हो खोइ हो, त्यो त्यही समस्या भएको थियो क्या भाइ।
अनि यो तार यही तार हो, यही तार हो, यो तानेकै छैन।
हजुर हजुर, तानिन्न त्यो।
यो चोक बिहान
हजुर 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 हजुर, त्यही त।
स्टार्ट भएन भने अब बाइक होइन धकालेर हुन्छ, त्यही चोक तार चाहिन्छ।
ल साथीहरू, मेरो चाहिँ अब यो स्कुटीको सब मुटु कलेजो सब फेर्नु पर्ने भएछ होइन। ऊ डक्टर साहब हाम्रो, हेर हेर्नु न डक्टर साहब हाम्रो, ए स्कुटीको डक्टर साहब हो। हिराले युट्युब च्यानलमा आउँछ, हेर्नु है, अनि सब्सक्राइब पनि गरिदिनु।
हुन्छ हुन्छ।
हाम्रो डक्टर हो, स्कुटीको डक्टर। सरसफाइ हुँदैछ। अब चाहिँ यसलाई हस्पिटल 1.5 घन्टा हस्पिटल बसेर आई नुहाइदिने लाहा मेरो पुतलीलाई।
ल यहाँ चट्ट पारिदिनु पर्छ, फ्रेस बनाएर लैजाने हो, हुन्छ? एकदम दामी बनाइदिनु पर्छ, चट्ट पारेर। अब मेरो नयाँ बनाइदिन्छ हाम्रो भाइले मजाले। ल स्कुटी नै बिचरा कति मेरो माया लाग्छ, पुरानो भइसकेको छ। यहाँ चाहिँ च्याट्ट पारेर ठिट्टी बनाएर लैजाने होइन। हिरोले सफा गरिदिनु भएको छ हिरोइनलाई, अब मेरो हिरोइन हो। चट्ट पारेर टिलिक्क पारेर नयाँलाई नि टप दिनुपर्छ है। यो खास के हो भाइ सफा गर्ने कुरो? यो कुन केमिकलले हो? हामी त घरमा त स्याम्पूले गर्छौँ के, स्याम्पूले चमक्क चम्किन्छ अरे, अनि यसले चम्किन्छ त?
चम्किन्छ,
चम्काउनु पर्छ है। ठिक छ, अब चाहिँ नुहाइधुवाइ गरेर चट्ट परेर घर गइन्छ। यसको हरेक आन्द्रा भुँडीको कति कति लगभग 3000को पाट पूर्जा आन्द्रा भुँडीको सब फेरेर चट्ट पारेर एकदम तन्दुरुस्त पारेर लाने हो। तन्दुरुस्त पनि अनि फ्रेस पनि बनाउने हो। यस्तो हाम्रो यङ भाइले सफा गरिदिनु भयो, बनाइदिनु भयो नि। ल चट्ट परेर जान्छन् मेरो कान्छी मैया। 74 75 76 77 78 79 80 81, लगभग 7-8 वर्ष भएछ नि त। 74 75 76 77 78 79 80 81 हो। 8 वर्षको बुढी भएको यो साथीहरू। अब चाहिँ सक्यो भने अर्को सालतिर एक्सचेन्ज गर्नु पर्ला, माया लाग्छ हौ एक्सचेन्ज गर्न नि। साथ चाहिँ खुब दिएको छ होन्डाले। हामीले जति पनि बाइकहरू लिए, मैले पहिला पहिला लटको बाइक पनि होन्डै लिएको, अनि पछिल्लो बुढोले नि होन्डै लिनुभयो, यो पनि होन्डै हो। अब सक्यो भने गाडी पनि होन्डै लिनु पर्ला। होन्डाले चाहिँ एकदम साथ दिएको छ हौ मलाई। हो कि होइन भाइ?
हो।
हो नि, राम्रो छ नि हजुरहरूको।
होन्डा भनेको त जुनी भर
ल के के होन्डाको कति कसरी बखान गर्नुहुन्छ गर्नु त?
अब के गर्ने यार होन्डा।
राम्रो नराम्रो कस्तो के छ यो?
ए होन्डा भनेको त एकदम राम्रो।
होन्डै हो होइन? अझ अलि मजाले उठेर गर्नु न एकचोटि होन्डाको। अनि घर कहाँ हो हजुरको?
मेरो काउसती।
ए ल, अनि तिहार दसैँ मनाएर एकैचोटि आउनुभयो कि बिचबिचमा फेरि दसैँको बिचमा आउनुभयो?
होइन, म दसैँमा गएँ अनि फेरि तिहारमा गएँ।
ए रमाइलो भयो नि एकदम।
एकदम सबै फ्यामिलीहरू भेटघाट भयो।
ल अनि सिङ्गल हो कि मिङ्गल हो हजुर?
मिलेरै हो।
मिङ्गल हो? ए ल ठिक छ। ल भाइसँग चाहिँ मिठो गफ भयो, अनि ठिक छ। यी सट्ट पारिदियो। ल आमा, यी आमा, अब नयाँ टिलिक्क टल्केर जानु पाउनु भयो नि त। अब त म पनि यो उसको सिटको कभर फेरौँ कि जस्तो लाग्थ्यो, अहिले चाहिँ नफेर्ने, अर्कोचोटि आएर फेर्नु पर्ला। ल सफा यसको चेक जाँच सब अब एकदम हृष्टपुष्ट तन्दुरुस्त बनाएर लाने हो मेरो ठिटीलाई, मेरो बाटोलीलाई। ल ड्राइभर आउँदै होला सायद। के प्रविधि आएको हो। यो पहिला चाहिँ मैले थाहा पाएको थिएन कि। म चाहिँ ल साथीहरू, अब सर्भिसिङ चार्ज के के हो, यहाँ पार्ट भित्रको आन्द्रा भुँडी पनि चेन्ज गरेछ, त्यसको अपरेसन गरेर कति पैसा लाग्यो म चाहिँ काउन्टरमा चाहिँ मलाई अड लाग्छ, त्यही भएर मैले गरेन। कति लाग्छ म अहिले हजुरलाई देखाउने छु है त। गर्न जाँदैछु है साथीहरू। यसको बिल कति आउँछ, लगभग 3000 वरिपरि हुन्छ होला। म चाहिँ त्यहाँ काउन्टरमा चाहिँ मलाई अलि अड लाग्छ, त्यही भएर उता गर्दैन। अब यसको भन्नाले मेरो स्कुटीको अब सर्भिसिङ चार्ज अनि कति के लाग्यो म तिर्न जाँदैछु। प्रिन्सेस, क्विन, महारानी, प्रिन्सेस सब थोक यो साक्षी आले राजदरबारको उयो ठुलो ठुलो प्रिन्सेस यता हेर्दा। अब चाहिँ साथीहरू ल फाइनल्ली म चाहिँ स्कुटी र आज दिनभरिको मेरो काम स्कुटी सर्भिसिङ गरेँ, अनि जिल्ला प्रशासन कार्यालयतिर पनि गएँ, वडा कार्यालयतिर पनि गएँ, अनि मेरो थुप्रै थुप्रै कामहरू थिए। म फाइनल्ली घर आइपुगेँ। अब चाहिँ स्कुटी चक्काचक चक्काचक पारेर आएँ। अब घरतिर चाहिँ एकचोटि साक्षीलाई उद्घाटन गरौँ भनेर, छोरीलाई उद्घाटन गरौँ भनेर ऊ अब ल्याएँ है छोरीले स्कुटी। अब सारा रा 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 अब चेक जाँच गरेर उसको एकदम हेल्थ एकदम स्वस्थ र मस्त बनाएर लिएर आएको छु। ऊ अब हुल्ले ल साथीहरू, मेरो भिडियो छोरी भएर स्कुटीलाई आज चाहिँ चट्ट पारेर कति महिनामा भनौँ 5-6 महिनै भयो त के हो सर्भिसिङ नगरेको होइन नि। अनि यसलाई सर्भिसिङ गरेर यसको चेक जाँच गरेर पनि ल्यायौँ, एकदम फिट एन्ड फाइन रहेछ। अनि अलिअलि गर्नुपर्ने टालटुल गर्नुपर्ने चाहिँ गरियो। अनि यो चाहिँ हामीले चाहिँ यो स्कुटीको तोरण लुम्डा चाहिँ विश्वकर्मा पूजामै फेर्नुपर्ने थियो, त्यहाँ विशेष कारणले हामीले फेर्न सकेनौँ आज। अनि दसैँ पनि त्यत्तिकै भयो, बिजी बिजी नै, अनि तिहार पनि बिजी बिजी नै भयो। आज चाहिँ यसलाई फुल टाइम होन्डालाई, हाम्रो होन्डालाई दिँदैछौँ। अनि यहाँ चट्ट लाएर रिबन पनि लगाइदिन्छौँ, लुम्डा टाँसिदिन्छौँ। यहाँ नानीले चाहिँ टाँस्नलाई तयार गर्दैछ है मेरो छोरीले, मेरो साक्षी आले प्रिन्सेसले। जल्दी करो न नानी, जल्दी जल्दी कीजिए मै बेटा। ओ यसको के के हो, यसमा के के हुन्छ? ओम माने प्रेमी सब थोक। अनि भन्नाले कुनै पनि घरमा, मन्दिरमा अनि आफ्नो साधनहरूमा
पुग्दैन क्या हो।
बान्यो भने यसले चाहिँ एकदम के अरे शान्ति सुरक्षाको एकदम के अरे के गर्छ अरे नानी, सुरक्षा, शान्ति सुरक्षा
पोजिटिभ भाइ।
अनि एकदम राम्रो सकारात्मक सोच प्रवाह गर्ने यसको एकदम ठुलो क्षमता जनधारणा रहिआएको छ। त्यस कारणले मान्छेहरूले, आम जनताले यसको मन हरेक ठाउँमा प्रयोग गरेको हुन्छ। यो त हजुरहरूलाई थाहा भएकै कुरा हो, तर साह्रै छोटो भयो जस्तो है नानी है।
छैन, ठिकै।
फेरि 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 हुन्छ अब, फेरि रेशम फेरि रे रेशम फेरि रे उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रे।
सब्सक्राइब गर है च्यानल।
ल यसको अर्थ त मलाई थाहै छैन के अरे, नानीलाई थाहा छ भने भन है। ओम माने तु के अरे के के भन्छ नि, अनि किन हो त्यो कर्के नजर लाउने हौ?
थाहा नभएको कुरा बोल्न हुन्न के।
हो के थाहा त नि, हजुर त भन्नुहुन्थ्यो त पहिला के के।
भयो।
भइगयो ल। के अरे यसलाई सकियो भन्दा के भन्छ, समाप्त तथास्तु। ए अब अब स्कुटी चट्ट पारेर च्याट्ट पारेर, आमामा, स्कुटीको त आज त हाडै रमाहा सब पार्ट पूर्जादेखि यसको आन्द्रा भुँडीदेखि लिएर बाहिर सजावटको काम पनि भयो फाइनल्ली। ल ल साथीहरू, मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब मेरो स्कुटी चाहिँ भित्र आयो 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 आयो। यसरी नै जसरी अहिलेसम्म मलाई साथ सपोर्ट गरिदिनु भएको थियो, गर्दै आउनु भएको छ, अनि यसरी नै यो भिडियोलाई पनि, यो स्कुटीको यो परीको भिडियोलाई पनि एकदम साथ सपोर्ट र मन पराए, हजुरले राम्रो लागे कमेन्ट बक्समा आएर कमेन्ट गर्नु पनि सक्नुहुन्छ भन्दै मेरो आजको भिडियो यहीँ अन्त गर्छु। हजुरहरू जहाँ कहीँ रहनुभयो भने स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै म बिदा चाहेँ। Bye bye.